यहाँ के के दिइरहेको छ भने फाइन्ड the transpose है, transpose of a matrix A है त। यो ए छ नि, ए को भ्यालु दिएको छ, यसलाई चाहिँ ट्रान्सपोज निकाल्नु भनेको छ हामीसँग। कसरी निकाल्न सकिन्छ ट्रान्सपोज अब है त? फर्स्टमा हेरेर विभिन्न कन्डिसन चाहिँ यहाँ चाहिँ हेर, म्याट्रिक्सको चाहिँ सर्ट क्वेसनमा इक्जाममा आइरहेको हुन्छ, यसको धेरै कन्डिसन हुन्छ। सबैभन्दा पहिला नम्बर वानमा के कन्डिसन छ तपाईँको? यहाँ चाहिँ के सोधेको छ हामीलाई? यहाँ चाहिँ सोधेको छ ट्रान्सपोज भनेर सोधेको छ। ट्रान्सपोजलाई हामीले यो 2080 सालमा यसलाई चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ भने तपाईँको चाहिँ गर्न सकिन्छ भने तपाईँ यहाँ ए को भ्यालु दिइरहेको छ। ए भनेको तपाईँ यहाँ कति दिएको छ? 1, 4, -2 र 3 दिइरहेको छ। यसलाई चाहिँ हाम्रो ट्रान्सपोजमा कन्भर्ट गर्न छ भने दिमाग राख्नु है जहिले पनि, जो र हुन्छ नि, रलाई चाहिँ हामीले कलममा कन्भर्ट गरिदिन पर्छ। यो ट्रान्सपोज भनेको मतलब यो हो। जस्तो कि तपाईँको हेर्न सक्नुहुन्छ, यो क्वेसनमा दिएको छ। अब हामीले यसलाई के गर्न सकिन्छ भने ट्रान्सपोजमा कन्भर्ट गर्दा ए लेखेर माथि तपाईँको टी, यस्तो टीको साइन लेखेर, टी भनेको मतलब ट्रान्सपोज भन्न खोजेको हो। यो र वानलाई कलम वानमा लेखिदिनु है। र वान भनेको 1 र 2 छ नि, माइनस 1 र -2 छ नि, 1 र -2, यसरी यो र वानलाई तपाईँको कलम वानमा कन्भर्ट गरिदिनु पर्छ। त्यसै गरी फेरि र टूलाई पनि फेरि तपाईँले फेरि कलम टूमा कन्भर्ट गरिदिनु पर्छ। यसरी जो एन्सर दिन्छ नि, त्यसलाई नै हामीले के भनेको छ भने ट्रान्सपोज भनेको छ। तपाईँले देख्नु भएको छ, 1, -2, 4 र 3 दिएको छ, 1, -2, 4 र 3 दिएको छ। यो नै तपाईँको के हो? ट्रान्सपोज। यति गरेको तपाईँ 2080 सालमा चाहिँ तपाईँलाई कति मार्क्सको आएको थियो भने 2 मार्क्सको आएको थियो। यो भयो एउटा कन्डिसन। अब म तपाईँलाई दोस्रो कन्डिसनतिर जान्छु। दोस्रो कन्डिसन तपाईँलाई म के सिकाउन गइरहेको छु भने दोस्रो कन्डिसन तपाईँलाई म सिकाउँछु, यहाँ चाहिँ एडजोइन्ट भनेर सिकाउँछु है त। एडजोइन्ट भनेर सिकाउँछु। अब एडजोइन्ट चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ भने एडजोइन्ट है तपाईँलाई दोस्रो कन्डिसन है। हेर, यहाँ विभिन्न टाइपको कन्डिसन छ है म्याट्रिक्समा। तपाईँ अब एडजोइन्टतिर जाउँ। एडजोइन्टको जस्तो कि तपाईँलाई क्वेसन देखाइन्छ ल, 2000 यहाँ कहाँ दिएको छ भने 72मा दिएको छ। हामीले देख्नु भएको छ यहाँ के छ, find the adjoint matrix of the given matrix गरे। यो दिएको ए को भ्यालु दिएको छ यहाँ 1, 2, 3 र 5 दिइरहेको छ। यो भ्यालुबाट तपाईँको के निकाल्न पठाएको छ यहाँ? तपाईँको चाहिँ एडजोइन्ट निकाल्न पठाएको छ। हेर, हामीलाई 2072मा हामीले यहाँ के दिइरहेको छ भने ए को भ्यालु दिइरहेको छ। ए को भ्यालु चाहिँ हाम्रो यहाँ के छ भने तपाईँको 1 है, 2, 3 र -5 दिइरहेको छ है त। यसलाई चाहिँ अब हामीले एडजोइन्टमा कन्भर्ट गर्न पर्यो। यसलाई चाहिँ हामीले एडजोइन्टमा कन्भर्ट गर्न छ भने कसरी कन्भर्ट गर्ने त्यसलाई हामीसँग है त? सिम्पल हुन्छ। यसलाई चाहिँ हामीले कन्भर्ट गर्न छ भने तपाईँले सबैभन्दा पहिला यो भ्यालु दिएको छ नि, हामीले यसलाई चाहिँ सबैभन्दा पहिला कोफ्याक्टरमा कन्भर्ट गर्नुपर्छ। दिमाग राख्नु, यो हाम्रो हिजो तपाईँको हिजो 3 इन्टु 3 म्याट्रिक्समा के हामीले के गर्थ्यौँ भने plus minus plus minus plus minus plus minus plus थियो भने 3 इन्टु 3 म्याट्रिक्समा। यो 2 इन्टु 2 म्याट्रिक्समा चाहिँ फेरि तपाईँको के हुन्छ? प्लस हुन्छ, माइनस हुन्छ, माइनस हुन्छ, प्लस हुन्छ। यो कुरा बुझ्नु है। यो चाहिँ 3 इन्टु 3 म्याट्रिक्स हिजो हामीले डिटेलमा पढेको थियो भने यो चाहिँ 2 इन्टु 2 म्याट्रिक्स यो हामीसँग म्याट्रिक्समा पढिरहेको छ। यसको साइन चाहिँ यो हुने गर्छ। र अब हामीले यस्तो खाले क्वेसनमा के गर्नुपर्छ? यो सबैलाई चेन्ज गर्नुपर्छ है। यो वानलाई, टूलाई, थ्री र फाइभलाई पाला पाला चेन्ज गर्नुपर्छ। सबैभन्दा पहिला हामीले यहाँ के निकाल्न पर्छ भने सबैभन्दा पहिला हामीले यहाँ निकाल्न पर्छ, यहाँ चाहिँ कोफ्याक्टर निकाल्न पर्छ है त। कोफ्याक्टर निकाल्न पर्छ, कोफ्याक्टर अफ म्याट्रिक्स निकाल्न पर्छ है। म्याट्रिक्स कतिको निकालौँ भने फर्स्टमा चाहिँ यो वानको तपाईँको कोफ्याक्टर निकाल्न छ भने वानको सिधा सिधा लिन पाइन्न। वानको सिधा सिधा लिन पाएपछि यहाँ कति हुन्छ? -5 हुन्छ है। वानको सिधा सिधा छोड्यो वान फाइभ। यहाँ के को साइन छ? प्लसको साइन छ। प्लसको साइन भएको कारणले तपाईँको प्लसलाई चाहिँ यो फाइभ माइनस फाइभले चाहिँ के गर्छ? माइनस तपाईँको यहाँ फाइभ नै हुने गर्छ है। कोफ्याक्टर भनेको वानको सिधा सिधा लिनु -5 भयो। त्यसै गरी हामीसँग यहाँ के हुन्छ भने फेरि अर्को चाहिँ कोफ्याक्टर अफ तपाईँ यहाँ के लेखिन्छ भने म्याट्रिक्स लेखिन्छ। म्याट्रिक्स कति? टू लेखिन्छ। म्याट्रिक्स टूमा तपाईँको के को साइन छ? माइनसको साइन छ। अगाडि माइनसको साइन राखिदिनु है। माइनसको साइन भयो, यहाँ माइनस राखेको छु मैले। फेरि यसको सिधा सिधा लिन पाइनँ। सिधा सिधा यहाँ कति छ? थ्री छ। चाहिँ फर्मुलाको माइनस भयो, यो थ्री भयो। यदि यो थ्रीको अगाडि पनि तपाईँको माइनस भएको भए, फर्मुलाको माइनसलाई यो थ्री थ्रीको अगाडि माइनस भयो, त्यो माइनसले फेरि यहाँ प्लस पनि गरिदिन्छ। त्यो पनि हामीले बुझ्न पर्ने हुन्छ। फेरि ख्याल राख्नु, कहिले कहिले त्यस्तो पनि हुनसक्छ। यो चाहिँ माइनस अहिले फर्मुलाको माइनस भएको हो, यो थ्रीमा प्लस नै छ क्या, प्लस माइनस माइनस भएको हामीसँग। यदि थ्रीको अगाडि प्लसको साटो माइनस दिएको भए यो माइनसले फेरि प्लस पनि गर्ने गर्थ्यो हामीसँग। त्यसै गरी फेरि यहाँ के छ भने कोफ्याक्टर अफ तपाईँ यहाँ के दिइरहेको छ भने म्याट्रिक्स तपाईँको चाहिँ थ्रीको पालो। थ्रीमा पनि कुन साइन छ अरे? थ्रीमा पनि माइनस छ। फर्मुलाको माइनस माइनस राख्नु होला। यसको सिधा सिधा लिन पाइन्न भनेपछि यहाँ कति हुन्छ? त्यसो भए टू हुने भयो। त्यसै गरी फेरि हामीसँग यहाँ के छ भने कोफ्याक्टर अफ फेरि तपाईँको अर्को के छ तपाईँ यहाँ पनि म्याट्रिक्स भनेर -5मा जाऊँ। -5मा चाहिँ के साइन छ? प्लसको साइन छ कि प्लसमा तिमीले लेख्न पर्दैन, सिधा सिधा छोड्नु है, वान आउने भयो तपाईँ यहाँ। यसरी कोफ्याक्टर अफ म्याट्रिक्स चारटैको निकालेपछि हामीले के गर्न सकिन्छ भने देयरफोर अब हामी यहाँ के गर्न सकिन्छ भने म्याट्रिक्स अफ।
को फ्याक्टर भनेर तपाईँ यहाँ लेख्नु होला फर्स्टमा। यो भनेको तपाईँको मिलाएर लेख्न पर्यो तपाईँको, है त। यसरी कोलममा लेख्न पर्यो। कसरी लेख्न सकिन्छ भने यो -5 फर्स्टमा, फेरि -3, फेरि -2, फेरि यहाँ 1 गर्नुपर्छ है। यति गरेपछि हामीले के गर्न सकिन्छ भने त्यसपछि हामीले यहाँ सल्भ, अब यो चाहिँ भयो तपाईँको यो तपाईँको के आयो भने यो तपाईँको चाहिँ को फ्याक्टर अफ के आयो भने म्याट्रिक्स आयो है त। को फ्याक्टर अफ म्याट्रिक्स आएपछि अब यसलाई चाहिँ हामीले केमा कन्भर्ट गर्न पठाएको छ भने अब यसलाई चाहिँ हामीले एडजोइन्टमा कन्भर्ट गर्नुपर्छ। अब हामीले है त, एडजोइन्ट भनेको के हो त भने अब ध्यान सुन्नु, एडजोइन्ट भनेको फेरि रलाई फेरि तपाईँले के यो कलमलाई त रलाई तिमीले केमा कन्भर्ट गर्नुपर्छ भने म्याट्रिक्समा गर्नुपर्छ। यो म्याट्रिक्सको कोफ्याक्टर आएको त देख्नु छ नि, एडजोइन्ट निकाल्न पऱ्यो। अब एडजोइन्ट कसको निकाल्नु पऱ्यो? ए को। अघि तपाईँको सिधै सिधै यो ए को भ्यालु सिधै तपाईँको ट्रान्सपोज गर्थ्यो, सिधा रलाई कलममा गर्थ्यो भने यहाँ चाहिँ एडजोइन्टमा चाहिँ के गर्नुपर्छ? फर्स्टमा चाहिँ एडजोइन्ट फर्स्टमा तपाईँको कोफ्याक्टरहरू निकाल्न पर्छ। कोफ्याक्टर आएपछि त्यो म्याट्रिक्सको कोफ्याक्टर निकालेपछि अब यो र वानलाई तपाईँको कलम वानमा कन्भर्ट गरिदिनुपर्छ। यसरी र वानलाई कलममा -5 -3, र टूलाई पनि फेरि कलम टूमा फेरि -2 र 1 गरिदिनुपर्छ। यसरी तपाईँको गरेको नै यसलाई नै के भन्ने गर्छ भने यसलाई तपाईँको एडजोइन्ट भन्ने गर्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि -5 3 -3 -2 1 ठ्याक्कै एन्सर आएको छ। यहाँ ट्रान्सपोज पनि भयो तपाईँको, यहाँ एडजोइन्ट पनि भयो। अब म तपाईँको दोस्रो पछि तेस्रो कन्डिसनतिर जान्छु है त। हेर योमा देख्न सक्नुहुन्छ तपाईँ, यहाँ विभिन्न कन्डिसन छ, तपाईँ हेर। अब तेस्रो कन्डिसनतिर जान्छु। तेस्रो कन्डिसनको सर्ट क्वेसन कस्तो कस्तो छ भने तपाईँलाई देखाउँछु है त। अब तेस्रो कन्डिसन भनेको तपाईँको चाहिँ यहाँ के छ भने इन्भर्स भन्ने छ। इन्भर्स है त, के छ भने इन्भर्स आयो भने यो भित्रबाट आउँछ सर्ट क्वेसन, यहाँबाट ख्याल राख्नु होला। अब लाइन गयो फेरि यहाँ चाहिँ तपाईँको ठाउँमा गएको छ गएको छैन, भर्खरै म लाइन बाल्छु, मोबाइलको लाइट बाल्छु ल। अब त्यसपछि यहाँ के छ भने तपाईँको इन्भर्स। अब इन्भर्समा चाहिँ के हुन्छ भने तपाईँले अब ध्यान सुन्नु, इन्भर्समा चाहिँ तपाईँको म ठ्याक्कै यसको तलकै क्वेसन गरिदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ पनि यहाँ चाहिँ के निकाल्न पठाएको छ भने फाइन्ड ए माइनस वान छ नि माथि पावरमा, यो ए माइनस वान वान भनेको मतलब यो इन्भर्स भन्न खोजेको है त। ए को इन्भर्स निकाल्न पठाएको छ यो ए को भ्यालुबाट। यो माथि 73मा पनि छ है, 73मा तपाईँको यहाँ पनि ए को भ्यालु दिएको छ, यसको फाइन्ड ए को इन्भर्स निकाल्नु चाहिँ है त। तपाईँको यसरी ए को भ्यालु दिएको हुन्छ नि, यसलाई चाहिँ तपाईँले यसरी -1 गरिदिनु भयो भने यो चाहिँ के हो? इन्भर्स हुने गर्छ। त्यसो बुझ्नु होला। जस्तै कि 2075को कुरा सेभेन्टी कति 72को गरिदिन्छु ल, म 72कै गरिदिन्छु ल। हामीले यहाँ के दिइरहेको छ? ए को भ्यालु छ तपाईँको 2 1 1 र 6 दिइरहेको छ यहाँ चाहिँ है, 2 1 र 1 र यहाँ कति दिएको छ हामीसँग यहाँ चाहिँ 6 दिइरहेको छ। अब यसको चाहिँ मैले यदि इन्भर्स निकाल्न छ भने सबैभन्दा पहिला दिमागमा राख्नु है मसँग, यसको इन्भर्स निकाल्न छ भने सबैभन्दा पहिला मैले यसको के निकाल्न पर्छ भने यसको डिटर्मिनेन्ट निकाल्न पर्छ है त। के निकाल्न पर्छ अरे? डिटर्मिनेन्ट निकाल्न पर्छ। डिटर्मिनेन्ट यो चाहिँ तपाईँको ए को भ्यालु दिएको हो अरे मसँग ए को डिटर्मिनेन्ट निकाल्ने, ए को सुन है, फर इन्भर्स वान यसको लागि हामीले के गर्नुपर्छ भने सबैभन्दा पहिला हामीसँग ए को डिटर्मिनेन्ट निकालौँ। ए को डिटर्मिनेन्ट मतलब यो ए भएको यसलाई यसरी यसरी धक्का तान्नु के हुन्छ? डिटर्मिनेन्ट हुन्छ। जस्तै हामीले 3 इन्टु 3 म्याट्रिक्समा हिजो एक्सपान्ड गरेको थियो नि, यहाँ पनि एक्सपान्ड गर्नुपर्छ। कसरी एक्सपान्ड गर्न सकिन्छ? 2 1 1 6 हुन्छ भने यो डिटर्मिनेन्ट सिधा हुन्छ करे, यसले यसलाई इन्टु गर्ने, यसले यसलाई इन्टु गर्ने। हिजो गर्थ्यो हामीले, हिजो चाहिँ 3 इन्टु 3मा 3 इन्टु 3 म्याट्रिक्समा के गर्थ्यो हामीसँग एक्सपान्ड गर्थ्यो भने यो चाहिँ 2 इन्टु 2मा के गर्न सकिन्छ भने टूले सिक्सलाई, टू सिक्स जा कति हुन्छ तपाईँको? टू सिक्स जा यहाँ तपाईँको चाहिँ 12 भयो। तलदेखि माथि जाँदा के हुन्छ? माइनस हुन्छ। यदि यसको अगाडि कुनै माइनस छ भने त माइनसले प्लसलाई, माइनसलाई प्लस पनि गरिदिन्छ, त्यो पनि बुझ्न पर्ने हुन्छ। फेरि वानले वानलाई गर्दा तपाईँ यहाँ कति आउँछ? फेरि वान आउँछ। 12मा वान घटायो भने यो कति आयो तपाईँको यहाँ चाहिँ 11 आयो। 11 आएपछि यो के भयो? अनइक्वल टु 0 भयो, जिरोसँग बराबर। यदि तपाईँको ठ्याक्क जिरो आएको भए चाहिँ तपाईँलाई इन्भर्स निकाल्न मिल्दैन है त। जिरो आएको छ भने इन्भर्स निकाल्न मिल्दैन। यदि जिरो आएको छैन भने हामीले इन्भर्स निकाल्न पायो। तपाईँ यो जिरो आएको छैन, त्यही भएर हामीले यसको इन्भर्स निकाल्न पाइन्छ। अब हामीले त्यही भएर यहाँ के लेख्न सकिन्छ भने है त, it is exist भन्ने लेखौँ है त। मतलब यसको इन्भर्स निकाल्न सकिन्छ भन्न खोजेको, एक्जिस्ट गर्छ भन्न खोजेको। जिरो आएको भए चाहिँ it does not exist भन्नुपर्छ। अब इन्भर्स भनेको के हो त? अब एउटा कुरा बुझ्नु होला। इन्भर्स भनेको मतलब के हो भने ए को इन्भर्स भनेको तपाईँको एडजोइन्ट छ नि, एडजोइन्ट अघि भर्खर तपाईँ सिकाइसकेको छु मैले। एडजोइन्टलाई के तपाईँको ए को डिटर्मिनेन्टले भाग गर्न पर्यो। ए को डिटर्मिनेन्ट त मैले निकालिसकेको छु है, ए को डिटर्मिनेन्ट। अब के निकाल्न पर्यो? एडजोइन निकाल्नु पर्यो। अघि भर्खर म तपाईँलाई एडजोइन कसरी सिकाएको थियो, याद छ कि याद छैन? भर्खरै थाहा छ नि। ए को इन्भर्स भनेको मतलब एडजोइन एलाई ए को डिटर्मिनेन्ट के गर्न पर्यो? भाग गर्न पर्यो। त्यो भएर ए को डिटर्मिनेन्ट अपनको आइसकेछ। अब माथिको के निकाल्न पर्यो? एडजोइन ए निकाल्न पर्यो। त्यसको लागि तपाईँलाई मैले अघि भर्खर कसरी सिकाएको थियो, याद छ कि याद छैन? अब हामीसँग है त। अब नाउ गरौँ, हामी के गर्नु पर्यो त्यसपछि? को फ्याक्टर निकाल्न पर्यो। फेरि एकचोटि को फ्याक्टर अफ फर्स्टमा म्याट्रिक्स, को फ्याक्टर अफ म्याट्रिक्स कतिको निकाल्न पर्यो? फर्स्टमा टूको निकाल्न पर्यो। यो टूमा चाहिँ सिधा सिधा लिन पाइन्न, यहाँ कति हुन्छ? सिक्स भयो। फेरि त्यसै गरी फेरि यहाँ पनि तपाईँको के भयो भने को फ्याक्टर अफ यहाँ तपाईँको के भयो? फेरि एकचोटि म्याट्रिक्स वान भयो। यो वानमा लिएँ, यो वानमा चाहिँ के को साइन हुन्छ अरे? यो वानमा चाहिँ माइनसको साइन हुन्छ। अघि भर्खर भनिसकेको छु मैले, प्लस माइनस माइनस प्लस, यो बुझ्नु होला है त। यहाँ चाहिँ माइनसको साइन हुन्छ, त्यही भएर मैले यहाँ गएर माइनस लेखिदिन्छु। यसको सिधा सिधा लिन पाइन्न, यो के भयो? वान भयो, माइनस वान आयो। त्यसै गरी फेरि यहाँ के छ हामीसँग? को फ्याक्टर अफ यहाँ तपाईँको के छ भने फेरि तपाईँको म्याट्रिक्स कति छ? यहाँ तपाईँको चाहिँ वान दिएको छ। फेरि यो वानमा पनि यहाँ के हुन्छ? माइनसको साइन हुन्छ, यहाँ माइनसको साइन लेखिदिनु होला। यसको सिधा सिधा लिन पाइन्न, यहाँ कति छ भने यहाँ पनि माइनस वानै आयो। त्यसै गरी फेरि तपाईँको अब हामीले अन्तिममा के निकाल्न पर्यो? यहाँ तपाईँको चाहिँ को फ्याक्टर अफ फेरि यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ म्याट्रिक्स कति छ तपाईँ यहाँ पनि सिक्स गरौँ। यो सिक्समा चाहिँ प्लसको साइन हो, यसको सिधा सिधा लिन पाइन्न, यहाँ कति भयो तपाईँको? टू भयो। यति गरेपछि अब हामीले यहाँ के गर्न सकिन्छ? There four अब हामीले यहाँ निकाल्न पर्छ म्याट्रिक्सको के निकाल्न पर्छ भने को फ्याक्टर निकाल्न पर्छ। म्याट्रिक्सको को फ्याक्टर भनेको के हुन्छ तपाईँ थाहा छ नि, यसलाई हामीले चेन्ज गर्न पर्यो। 6 minus 1 minus 1 2 लेख्न पर्यो है त। यो तपाईँ के आयो भने म्याट्रिक्सको के आयो तपाईँको चाहिँ को फ्याक्टर आयो। अब म्याट्रिक्सको को फ्याक्टर आएपछि अब हामीले के गर्ने पर्छ भने त्यसपछि यसको एडजोइन निकाल्न पर्छ है त। लाइन आयो, लाइन आयो। ल, यसको के निकाल्न पर्छ अरे? एडजोइन निकाल्न पर्छ। ल, अब यसको एडजोइन चाहिँ कसरी निकाल्न सकिन्छ? अघि भर्खर तपाईँले के सिकाएको थियो है त? यसको एडजोइनको लागि तपाईँले के गर्न पर्छ भने सबैभन्दा पहिला जो तपाईँको यो र वानलाई कलममा चेन्ज गरिदिन पर्छ। यसो जस्तो कि सिक्स र यता माइनस वान गरिदिनु होला, फेरि यसलाई फेरि माइनस वानलाई टू गरिदियो, तपाईँको के आयो? एडजोइन आयो। त्यो भएको छ नि। ए को इन्भर्स भनेको मतलब के रहेछ थाहा नि? ए को इन्भर्स, ए को एडजोइनलाई तपाईँको ए को डिटर्मिनेन्ट भाग गरिदिन सकिन्छ। ए को डिटर्मिनेन्ट मैले निकालिसकेको छु, एडजोइन पनि निकालिसकेको छु। बल्ल अब मैले यहाँ के गर्न सकिन्छ भने बल्ल मलाई सोधेको यहाँ चाहिँ के हो? इन्भर्स सोधेको। अब हामीले बल्ल के निकाल्न सकिन्छ? इन्भर्स निकाल्नु होला हामीसँग। बल्ल तपाईँको चाहिँ ए को इन्भर्स भनेको यहाँ के हुन्छ? एडजोइन एलाई तपाईँको ए को डिटर्मिनेन्ट के गर्न पर्यो भने भाग गरिदिन पर्यो। अब एडजोइन ए भनेको तपाईँको भर्खरै माथि निकालेको कति छ? यो चाहिँ 6 minus 1 minus 1 टूलाई तपाईँको चाहिँ डिटर्मिन गर्नु पर्यो। केले? ए को डिटर्मिनेन्ट कति आएको छ? 11 आएको छ। 11ले यहाँ के गर्न सकिन्छ? भाग गर्नु होला। भाग गर्दा के सिक्सलाई इलेभेनले भाग गर्दा सिक्स बाई इलेभेन आउने भयो। माइनस वानलाई इलेभेन डिभाइड गर्दा माइनस वानको अपन इलेभेन आयो भयो। फेरि माइनस वानलाई फेरि तपाईँको डिभाइड गर्दा माइनस वानको अपन इलेभेन आयो। फेरि टूलाई डिभाइड गर्दा टूको अपन यहाँ कति आउँछ? 11 आउँछ। यदि डिभाइड गर्न मिल्छ भने डिभाइड गर्नु पऱ्यो, डिभाइड गर्न मिल्दैन यतिकै राख्छु। जस्तै तपाईँ एन्सर देखाइदिन्छु। यहाँ पनि सिक्सको अपन इलेभेन छ, फर्स्टमा सिक्सको अपन इलेभेन आएको छ। सेकेन्डमा माइनस वानको अपन इलेभेन छ, माइनस वानको अपन इलेभेन छ। अर्को पनि माइनस वानको अपन इलेभेन दिएको छ, माइनस वानको अपन इलेभेन दिएको छ। फेरि टूको अपन इलेभेन छ भने यहाँ पनि तपाईँको टूको अपन इलेभेन छ। यसरी तपाईँको यसलाई के भन्छ भने इन्भर्स भनेको छ। तर म तिनवटा कुरा सिकाइसकेँ चाहिँ यदि ट्रान्सपोज मात्रै भनेको छ भने चाहिँ त्यो रलाई कलममा है कन्भर्ट गर्नु पर्यो। यदि एडजोइन मात्रै भनेको छ भने चाहिँ तपाईँ एडजोइन मात्रै भनेको छ भने जस्ट तपाईँले है यो कोफ्याक्टरदेखि यति ठ्याक्कै यति मात्रै, यति मात्रै, सरी, यति मात्रै गरे पुग्छ है, यति मात्रै कोफ्याक्टरदेखि यति मात्रै गरेर पुग्छ एडजोइन भनेको छ भने। तर इन्भर्स भनेको छ भने फेरि तपाईँको ए को डिटर्मिनेन्ट निकाल्ने, फेरि एडजोइन निकाल्ने, फेरि बल्ल एडजोइनलाई तपाईँको डिटर्मिनेन्ट भएको गर्ने। यसरी तपाईँको तिनवटा कन्डिसन भयो। अब म चौथो कन्डिसन जान्छु। आजभोलि ज्यादा इक्जाममा चाहिँ 2-3 वर्ष भयो, तपाईँ 3 वर्ष चाहिँ भनौँ न, यस्तो खाले क्वेसन मात्रै आइरहेको छ। अब म गर्न लागेको क्वेसन जस्तो बढी इक्जाममा सोधिरहेको छ आजभोलि चाहिँ तपाईँलाई इक्जाममा चाहिँ। त्यो कस्तो खाले क्वेसन हो भनेर तपाईँले हेर्न सक्नुहुन्छ। अब जस्तो कि म सबैभन्दा पहिला तपाईँलाई म एउटा कुनबाट सुरु गरिदिन्छु भने म तपाईँलाई चाहिँ 2082 सालमा सोधेको, पोहोर साल तपाईँको इक्जाममा सोधेको प्रश्न यहाँ गरिदिन्छु है त। पोहोर साल तपाईँको इक्जाममा देख्नु भएको छ अगाडि स्क्रिनमा चाहिँ यहाँ तपाईँले देख्नु भएको छ 2082 सालमा पोहोर साल साउनमा भएको इक्जाम है आएको। यहाँ के निकाल्न पठाएको छ भने फाइन्ड थ्री ब्राकेटमा ए प्लस बीको भ्यालु निकाल्न चाहिँ यसको भ्यालु फाइन्ड गर्न पठाएको छ तपाईँलाई, जहाँ ए को भ्यालु चाहिँ यो दिइरहेको छ, बीको चाहिँ यो दिएको छ। अब हामीले चाहिँ यो निकाल्न पठाएको छ। सिम्पल छ, के पनि गर्नु पर्ने तपाईँले जस्ट यो गिभन छ कि तपाईँले अनि सिधा तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँ दायाँ बायाँ के गर्नु, सिधा तपाईँले के त्यो हामीसँग के लेख्न पर्छ, तपाईँ त्यहाँ जे जे दिएको छ नि 3a plus be भनेर त्यो जे छ त्यो फर्स्टमा त्यो हामीले त्यही सार्न पऱ्यो सुरुमा। जस्तो कि हामीले यहाँ लेख्नु, तपाईँ यहाँ फर्स्टमा थ्रीको थ्री लेखिदिनु होला, यहाँ ए प्लस बी छ। अब हामीले यहाँ गर्दा पनि यहाँ पनि त्यस्तै गर्नु, यहाँ थ्रीको थ्री लेखिदिनु होला है त। यहाँ फेरि तपाईँको यस्तरी मिडल ब्राकेट हाल्नु है त। ल, यसरी मिडल ब्राकेट राखौँला। अब फेरि तपाईँको फर्स्टमा यो ए को भ्यालु राखौँ। ए को भ्यालु यहाँ दिएको छ हामीसँग, यहाँ कति दिएको छ? 1 9 4 1 3 7। यो तपाईँको के को दिएको अरे? ए को दियो। फेरि प्लसको प्लस गर्नु, फेरि बीमा जाऊँ। बीको कति दिएको छ? यो दिइरहेको छ हामीलाई। यहाँ त फेरि तपाईँको फेरि 2 6 3 3 1 र 4 दिएको छ। यो कसको आयो? टूको आयो। फेरि यसलाई फेरि यसरी मिडल ब्राकेट क्लोज गर्नु है त। यो बाहिर थ्री भयो, यहाँ फर्स्टमा चाहिँ ब्राकेट है। फर्स्टमा चाहिँ जहिले पनि ए र बीको सल्भ गर्नुपर्छ, किनकि ब्राकेटमा छ। ब्राकेटमा छ भने फर्स्टमा तपाईँको जहिले पनि ब्राकेटको सल्भ गर्नुपर्छ। त्यही भएर फर्स्टमा तपाईँको चाहिँ ब्राकेटको सल्भ गर्दा फर्स्टमा यहाँ मिडल ब्राकेट गरेको काम त्यो हो। ए र बीको मतलब यो ए को र बीको सल्भ गर्नुपर्छ फर्स्टमा। अब ए र बीको हामीले सल्भ गर्दा कसरी सल्भ गर्न सकिन्छ भने यो अगाडिको तपाईँको थ्रीको थ्री राखिदिनु तपाईँले। अब हामीले के है यहाँ चाहिँ तपाईँको यस्तो गरौँ है ल। अब हामीले के यो तपाईँ देख्नु भएको छ नि, यो जोडिन्छ। यहाँ प्लस भनेको मतलब जोड्ने हो। कसरी जोड्ने हो त भन्दा फेरि अगाडिको वानको टूसँग, वानको वान टूसँग, नाइनको सिक्ससँग है। फर्स्टको फर्स्टमा हेर्नु ल, सेकेन्डको सेकेन्डमा। जस्तो कि यहाँ वान छ, यो वान लेख्यो ठ्याक्क। यसको यहाँ बिचमा प्लस भएको कारणले यहाँ टू छ, यहाँ प्लस टू गरिदियो। यदि यो माइनस छ भने फेरि माइनस टू गर्नुपर्छ। इक्जाममा माइनसको नै आउन सक्छ है त। फेरि अब यसको जाम, फेरि यो फर्स्टको फर्स्टको भ्यायो, अब सेकेन्डमा जाम। फेरि यहाँ नाइन छ, फेरि यहाँ बिचमा प्लस छ, फेरि यो सिक्स। यो प्लस भनेको सबको लागि दिएको है त। त्यसपछि हामीसँग यता जाउँ, फेरि फोरको फोर भयो, फेरि बिचमा प्लस लेख्नु होला। फेरि यहाँ कति छ? थ्री छ। फेरि यसको पालो फेरि वानको वान छ, बिचमा प्लस छ, यो थ्रीको थ्री छ। यसको पालो फेरि थ्रीको थ्री छ, अनि बिचमा प्लस छ, प्लसको प्लस लेख्नु, वानको यहाँ वान गर्नु। फेरि यसको पालो सेभेनको सेभेन छ, प्लसको प्लस छ, फोरको फोर छ। यसरी गर्नु तपाईँको। यति गरेपछि हामीले यसलाई चाहिँ यसरी लेख्न सक्नुहुन्छ। अब यो बाहिरको थ्री जस्ताको त्यस्तै सारिदिनु होला। अब हामीसँग यहाँ के गर्न सकिन्छ भने वान र टू जोड्दा कति आयो? थ्री आयो। नाइन र सिक्स जोड्दा कति आयो? 15 आयो। फोर र थ्री जोड्दा कति आयो? सेभेन आयो। वान र थ्री जोड्दा कति आयो? फोर आयो। थ्री वान जोड्दा कति आयो? फोर आयो। सेभेन फोर जोड्दा कति आयो? 11 आयो। यति आएपछि अब हामीले के गर्न सकिन्छ? यसले यसलाई इन्टु गर्नुपर्छ। यहाँ के पनि छैन भने के हुन्छ? इन्टु हुन्छ। थ्रीले थ्री इन्टु गर्दा यहाँ कति हुन्छ तपाईँको? यहाँ चाहिँ थ्री थ्री जा नाइन भयो। थ्रीले 45लाई 15 गर्दा कति हुन्छ? 45 भयो। थ्री सेभेन जा 21 हुन्छ। थ्री फोर जा 12 भयो है त। त्यसपछि थ्री फोर जा फेरि यहाँ पनि 12 भयो। थ्री र 11 चाहिँ गर्दा कति हुन्छ? 33 भयो। ल, यति गरेको तपाईँलाई कति मार्क्स पाएको छ भने तपाईँले मार्क्स पाएको छ यहाँ चाहिँ 2 मार्क्स पाएको छ। आजभोलि चाहिँ इक्जाममा चाहिँ धेरै जसो यस्तो खाले क्वेसन आइरहेको छ है। 2080 सालको ब्याकलाई पनि पार्ट सीलाई पनि यस्तो खाले क्वेसन आएको थियो। त्यहाँ चाहिँ के डिफ्रेन्ट थियो भने त्यहाँ चाहिँ फेरि माइनसमा आएको थियो। माइनसमा चाहिँ फर्स्टमा तपाईँलाई घटाउनु पर्छ, त्यसपछि गर्नु होला। ल, यसरी हामीले निकाल्नु है त। बढी जसो चाहिँ आजभोलि चाहिँ तपाईँलाई यसरी आइरहेको छ, 79देखि उता माथि तपाईँलाई यसरी क्वेसन सोधिरहेको छ है। तपाईँलाई आउन सक्छ चान्स हुने एकदम इक्जाममा छ। म तपाईँलाई चाहिँ अब कुन क्वेसन गरिदिन्छु भने सेम यस्तो खाले एउटा 80को पनि गरिदिन्छु है। 80मा के छ भने फेरि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, 80 खाले क्वेसनमा चाहिँ तपाईँ यहाँ चाहिँ के निकाल्न पठाएको छ भने यहाँ तपाईँ हेर्न सकिन्छ। यहाँ तपाईँको चाहिँ फाइन्ड भनेर तपाईँको चाहिँ ए वानको अपन थ्री निकाल्न पठाएको छ। ब्राकेटमा ए माइनस बी दिएको छ। ए को भ्यालु चाहिँ यो दिएको छ एन्ड बीको भ्यालु यो दिएको छ। यहाँबाट तपाईँको यो निकाल्न पऱ्यो हामीसँग है त। कसरी निकाल्न सकिन्छ त? ल, म डाइरेक्ट गर्छु है। ल, दुई हजार कति 81 सालमा हामीलाई यहाँ सिधै तपाईँले के सोधेको छ भने हामीले यहाँ 1/3 अनि ब्राकेटमा के छ? ए माइनस बीको भ्यालु सोधिरहेको छ। यसरी छ भने अगाडि वान बाई थ्रीको वान बाई थ्री नै राखिदिनु होला। फेरि तपाईँको यसरी गरे तपाईँ यहाँ चाहिँ मिडल ब्राकेट राख्नु होला। फेरि तपाईँको यसरी ओपनमा गर्नु है त, यसरी ओपन गर्नु होला। फर्स्टमा ए को लेखौँ। ए को चाहिँ हामीलाई यहाँ दिइरहेको छ 8 9 9 10 2 र 5 दिइरहेको छ हामीलाई है त। यहाँ कतिको छ अरे? 8 9 9 र 10 2 र 5 दिइरहेको छ। यो ए को भयो। अघि चाहिँ बिचमा प्लस थियो, अब यहाँ बिचमा माइनस दिएको छ, बिचमा माइनस राख्नु तपाईँले। फेरि त्यसै गरी फेरि तपाईँको अब कसको राख्नु पऱ्यो? बीको। बीको हामीले यहाँ दिएको छ 5 6 3 4 8 र 5 दिएको छ। अब यो राख्नु तपाईँको यहाँ चाहिँ 5 6 3 4 र 8 र 5 दिइरहेको छ यसरी है त। यसो तपाईँ राखिदिनु होला र यसको ब्राकेट पनि तपाईँ यहाँ क्लोज गरिदिनु यसरी है त। हामीसँग यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ वान बाई थ्रीको वान बाई थ्री राख्नु होला। यसरी ब्राकेटको तपाईँ ब्राकेट राख्नु तपाईँले यहाँ चाहिँ। अब तपाईँ हेर्न सक्नुहुन्छ अघि तपाईँको प्लस गर्नुभएको थियो कि यहाँ तपाईँको माइनस गर्नु पऱ्यो। फर्स्टमा फर्स्टको है त, एटमा माइनस फाइभ गर्नु पऱ्यो।
8 माइनस 5 गर्न पर्यो। अर्को 9 माइनस 6 गर्न पर्यो, 9 माइनस 6 गर्न पर्यो। अर्को 9 माइनस 3 गर्न पर्यो, 9 माइनस 3 गर्यो। अर्को 10 माइनस 4 गर्न पर्यो, 10 माइनस 4 गर्न पर्यो। अर्को 2 माइनस 8 गर्न पर्यो, 2 माइनस 8 गर्न पर्यो। अर्को 5 माइनस 5 गर्न पर्यो, 5 माइनस 5 गर्न पर्यो। यसरी यति गरेपछि यसको मिडल ब्राकेट पनि क्लोज गरिदिनु होला। अब हामीले यसपछि के गर्नुपर्छ भने अब हामीले हेरौँ ल, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ 1 बाई 3को 1 बाई 3 नै गर्नु होला, यसरी अपनमा राख्नु होला। अब यसको पालो है, 8मा 5 घटायो भने 3 आयो, 9मा 6 घटायो भने 3 आयो, 9मा 3 घटायो भने 6 आयो, 10मा 4 घटायो भने 6 आयो, 2मा माइनस 8 गऱ्यो भने माइनस 6 आउने भयो, 5मा 5 घटायो कति आउँछ? 0 आउँछ। अब हामीले के गर्न सकिन्छ भने यदि अघि त तपाईँको सिधै इन्टु थियो कि सिधै इन्टु गर्नु पायो, यो चाहिँ के छ? अपनमा छ, अपन भएपछि भाग गर्न पऱ्यो के, सबको अपनमा छ, यसको पनि अपनमा, यसको पनि अपन। जस्तो कि के भन्न खोजेको हो तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ 3 दिएकोमा छ नि, यो चाहिँ यसको अपनमा 3 बाई 3 भन्न खोजेको, यो पनि 3 बाई 3 भन्न खोजेको, यो पनि 6 बाई 3 भन्न खोजेको, यो पनि 6 बाई 3 भन्न खोजेको, यो माइनस 6 बाई 3 भन्न खोजेको, यो 0 बाई 3 भन्न खोजेको। सबलाई भाग गर्नु पऱ्यो यो 3ले। यसको एन्सर कति आउँछ? 3 र 3 डिभाइड गर्दा यो कति आउँछ? 1 आयो, यो पनि तपाईँको 1 आयो, यो तपाईँको 2 आउने भयो, यो पनि तपाईँको 2 आयो, यो माइनस 2 आयो, यो तपाईँको कति आउँछ यहाँ? 0 आउँछ। यही तपाईँको के भयो? एन्सर हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यसरी 1 2 माइनस 2, 1 2 माइनस 2, 1 2 र 0, 1 2 र 0 आएको छ। तपाईँ देख्नु भएको छ नि, यो मैले गरिदियो। सेम यस्तै खाले क्वेसन तपाईँको यहाँ पनि छ। 2079को ब्याकमा पनि तपाईँको 3 दिएको छ, ए माइनस बी दिएको छ, यो ए भयो, यो बी भयो। तपाईँ एबाट बी घटाउने, फर्स्टमा 3मा 1 घटाउने, 2मा 3 घटाऊ, 6मा 6 घटाऊ, 4मा 3 घटाऊ, 5मा 2 घटाऊ, 7मा 5 घटाऊ, त्यसपछि जति आउँछ त्यसलाई फेरि तपाईँले 3ले इन्टु गरिदिनु होला। यहाँ जाउँ फेरि 79को है त, यो त छोडिदियो, अब यो चाहिँ छुट्टै हो, म पछि गरौँला। फर्स्ट त्यसपछि हामीसँग सेम यस्तो खालको क्वेसन आएको कहाँ छ भने आएको तपाईँको 79मा दिएको छ। 79 पनि तपाईँको यहाँ फाइन्ड 7 ए प्लस बी निकाल्न पठाएको छ। यो तपाईँको ए दियो, यो तपाईँको बी दियो, फर्स्टमा ए र बी जोडिदिनु र जति आउँछ फेरि त्यसलाई 7ले के गर्न सक्नुहुन्छ तपाईँ यहाँ पनि डिभाइड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको हेर्न सक्नुहुन्छ यहाँ 78मा पनि तपाईँको 7 ए माइनस बी छ, ए र बी दिएको छ। फर्स्टमा ए र बी घटाउनु, जति आउँछ फेरि त्यसलाई तपाईँले 7ले के गर्न सकिन्छ? मल्टिप्लाई गर्न सक्नुहुन्छ। अब बल्ल यहाँ जाउँ फेरि 7मा, यो बुझ्नुभएको छ नि, यहाँसम्म तपाईँको के पनि छैन, यहाँसम्म तपाईँको के थियो अरे सिम्पल थियो है, दिमाग राख्नु तपाईँ के पनि गर्नु परेन। अब हामीले अहिलेसम्म कतिवटा कन्डिसन सिक्यो तपाईँ थाहा छ, चारवटा कन्डिसन सिकेको छ। फर्स्टमा ट्रान्सपोज सिक्यो, फेरि एडजोइन्ट सिक्यो, फेरि इन्भर्स सिक्यो, फेरि तपाईँको फेरि हामीले के सिक्यो यहाँ तपाईँको चाहिँ प्लस र माइनस गरेपछि फेरि मल्टिप्लाई गर्न सिक्यो। अब हामीले तपाईँ एउटा क्वेसनमा यहाँ के देखाउन गएको छु भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 2077को ब्याकमा है त, यहाँ दिएको छ फाइन्ड भनेर ए माइनस बीको ट्रान्सपोज भनेर खोजेको छ। फर्स्टमा तपाईँको चाहिँ ए र बीको भ्यालु निकाल्ने गरे, ए र बीको भ्यालु निकालेपछि फेरि बल्ल ए र बीको के गर्ने गरे? ट्रान्सपोज गर्ने। ट्रान्सपोज थाहा छ नि के भन्न खोजेको, रलाई कलममा चेन्ज गर भन्न खोजेको है त। फर्स्टमा त्यसको लागि फर्स्टमा ए र बीको भ्यालु तपाईँले निकाल्न पऱ्यो। फर्स्टमा तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हामीलाई ए को भ्यालु कति दिइरहेको छ भने ए को भ्यालु 5 र 0 2 र 3 दिइरहेको छ भने बीको चाहिँ 4 र माइनस 1 र 1 र 2 दिइरहेको छ। फर्स्टमा यो लेखिहालौँ ल। हामीले यहाँ दुईवटा भ्यालु दिएको छ, 2077को तपाईँको यो के छ भने ब्याकमा दिइरहेको छ। अब तपाईँलाई यहाँ के छ भने यहाँ तपाईँको सबैभन्दा पहिला हामीलाई चाहिँ यहाँ ए को भ्यालु दिउँ है त। ए को यहाँ कति दिइरहेको छ भने ए को 5 0 2 र 3 दिएको छ। आएको चाहिँ हामीलाई फेरि यहाँ के को बीको दिएको छ। बीको कति दिइरहेको छ तपाईँ यहाँ फेरि 4 माइनस 1 1 र यहाँ कति दिएको छ? 2 दिइरहेको छ। यसरी बुझ्नु होला। अब सबैभन्दा पहिला हामी यहाँ निकाल्न पर्यो ए र बीको निकाल्न पर्यो, पछि बल्ल ए र बीको ट्रान्सपोज निकाल्न सकिन्छ है त। अब हामीले के गर्न सकिन्छ, नाउ लेखेर ए र बीको भ्यालु निकाल्नु। यो बिचमा केही पनि छैन भने यहाँ प्लस पनि छैन माइनस पनि छैन भने यसलाई हामीले इन्टु भनेर बुझिन्छ, मल्टिप्लाई भन्न खोजेको। यो फर्स्टमा ए को भ्यालु राख्नु होला 5 0 2 र 3 राख्नु होला र बिचमा केही पनि छैन त्यो के हुन्छ मल्टिप्लाई हुने गर्छ। फेरि तपाईँको फेरि बीको राख्नु, बीको भनेको 4 माइनस 1 1 र 2 हुन्छ। अब हामीले चाहिँ अघि चाहिँ सबैमा हामीले चाहिँ के कति मजाले थियो तपाईँको। अब यहाँ चाहिँ मल्टिप्लाई गर्नु भयो त। हेर मल्टिप्लाई गर्दा के तपाईँको जहिले पनि दिमाग राख्नु है, कलमले सरी रले कलमलाई इन्टु गर्नुपर्छ है। जहिले पनि इन्टु गर्दा रले केलाई गर्नुपर्छ अरे कलमलाई इन्टु गर्नुपर्छ। फर्स्टमा चाहिँ र वानले, यो र वान छ नि, र वानले फर्स्ट कलमलाई, फेरि रे र वानले फेरि सेकेन्ड कलमलाई। फर्स्टमा यो फर्स्ट रले दुईवटा दुईवटा कलम भए दुईवटा, तिनवटा भए तिनवटा, जति नै त्यहाँ कलम दिएको छ सब कलमलाई के गर्नुपर्छ इन्टु गर्नुपर्छ। यो फर्स्टमा फर्स्ट रले त्यहाँ जतिवटा कलम छ सबलाई इन्टु गर्नु। फर्स्टमा चाहिँ यो रले फर्स्टमा यो कलमलाई गरौँ है त। जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ 5 इन्टु 4, 5 इन्टु 4, फेरि 0 इन्टु 1 है त। रले कलमलाई गर्नुपर्छ हामीसँग। फेरि यहाँ बिचमा प्लस गरिदिनु जहिले पनि, के पनि छैन भने फेरि 0 इन्टु 1, 0 इन्टु 1, यो रले यो कलम वानले भ्यायो। फेरि यही रले फेरि कलम टूमा जाऊँ, फेरि अलिक साइडमा लेख्नु तपाईँ है त। फेरि 5 इन्टु माइनस 1, बिचमा के पनि छैन भने यहाँ प्लस राख्नु होला, 0 इन्टु यहाँ कति हुन्छ फेरि तपाईँको यहाँ चाहिँ 2 हुन्छ। यसरी तपाईँको के भयो भने यो र वानले दुइटै कलमलाई गरेर भ्यायो। अझै तेस्रो पनि हुने भए तेस्रो पनि निकाल्नु पर्थ्यो यहाँ फेरि हामी है त, तेस्रो छैन, दुइटा मात्रै भयो। अब यो रको पालो भ्यायो। अब सेकेन्ड रोमा जाउँ। सेकेन्ड रले पनि त्यो दुइटै कलमलाई पालो पालो गर्नु पऱ्यो। फर्स्टमा टूले फोरलाई गर्नु, यहाँ 2 इन्टु 4, के पनि छैन प्लस गर्नु होला, 3 इन्टु 1 गर्नु, फेरि यहाँ 3 इन्टु तपाईँ यो 1 भयो। अब फेरि यस्तो सेकेन्ड कलममा 2 इन्टु यहाँ माइनस 1 गर्नु होला है त। फेरि त्यसको यहाँ पनि यसरी फेरि प्लस राख्नु, 3 इन्टु तपाईँ यहाँ कति गर्न सक्नुहुन्छ 2 गर्नु होला। यसरी गरेपछि अब हामीले हेर्न सकिन्छ कति कति भ्यालु आउँछ त तपाईँ है त। यो 5 4 चाहिँ कति भयो 20 भयो, प्लस 0, 5ले माइनस 1लाई गर्दा कति हुन्छ माइनस 5 हुन्छ, प्लस 0 भयो, 2 4 जा 8 भयो, 3 इन्टु 1 गर्दा 1 भयो हामीसँग, 2ले माइनस 1लाई गर्दा माइनस 2 हुन्छ, 3 2 जा कति हुन्छ 6 हुन्छ। यसरी तपाईँको गर्न सक्नुहुन्छ। गर्दा चाहिँ तपाईँको के हुन्छ भने 2मा 0 जोड्दा कति हुन्छ तपाईँको 20 भयो, माइनस 5मा 0 जोड्दा कति हुन्छ माइनस 5 हुने भयो, यो 9 भयो, यो तपाईँको कति हुन्छ 4 भयो। यसरी तपाईँको यो कसको भ्यालु आयो भने ए र बी। यदि हामीले ए र बीको मात्रै मल्टिप्लाई मात्रै गर भनेको छ भने यति मात्रै गरे पुग्यो। तर तपाईँलाई चाहिँ यहाँ क्वेसनमा के सोधिरहेको छ भने यो क्वेसनमा चाहिँ तपाईँलाई सोधेको छ ए र बीको के निकाल्ने गरे ट्रान्सपोज निकाल्ने है त। यसरी ट्रान्सपोज भनेको छ। ए र बीको ट्रान्सपोज भनेको मतलब तपाईँले अब र वानलाई कलममा कन्भर्ट गर्न पर्यो है त। जस्तो कि र वानलाई कलममा, जस्तो कि 20 माइनस 5, फेरि र टूलाई पनि कलममा कन्भर्ट, फेरि 9 र 4 आयो। यो नि तपाईँको के भयो भने ए र बीको ट्रान्सपोज भयो। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ है त, 20 र 11, माइनस 5 र 4 आएको छ। यो मिस्टेक भएछ यहाँ 3 है, सरी यहाँ 11 हुनुपर्ने रहेछ, मैले फेरि 3 1 3को सट्टा 1 लेखेको छु है ल, सरी यो 11 है त ल। यसरी तपाईँको यहाँ चाहिँ आउँछ है ल। यसरी हामीले के गर्न सकिन्छ भने यसलाई हामीले सल्भ गर्न सकिन्छ। तपाईँ हेर्न सक्नुहुन्छ सेम यस्तो खाले क्वेसन के तपाईँको देख्नु भएको छ नि, यहाँ 76मा पनि आएको छ। हेर 76मा पनि तपाईँलाई यहाँ फाइन्ड the product, product भनेको मतलब मल्टिप्लाई गर भन्न खोजेको कसले ए र बीलाई। यो ए को भ्यालु भयो, यो बीको भ्यालु भयो है त। फर्स्टमा के गर्न सकिन्छ भने यो र वानले पहिला कलम वानले गर्ने, यो फर्स्टको लाइन आउँछ। फेरि त्यही रले फेरि सेकेन्ड कलमलाई गर्ने, सेकेन्ड र सेकेन्ड आउँछ। फेरि त्यही रले फेरि थर्डलाई गर्ने, फेरि थर्ड आउँछ। पहिलो दोस्रो तेस्रो तिनवटा आउँछ फेरि यसको। फेरि त्यसै गरी फेरि सेकेन्डको पालो, फेरि सेकेन्ड रले पनि पहिलो कलममा गर्दा ठ्याक्कै यसको तल आउँछ। फेरि त्यही सेकेन्ड रले थर्ड सेकेन्ड कलमलाई गर्दा फेरि सेकेन्ड लाइनको आउँछ। फेरि सेकेन्ड रले फेरि थर्ड कलममा गर्दा फेरि थर्ड लाइनको आउँछ है त। टेक्स्ट यसो एउटा दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा गरेर तपाईँको तिन तिनवटा तपाईँले के निकाल्न पर्छ, यसको एन्सर निकाल्न पर्ने हुन्छ भनेर बुझ्नुभयो नि सँग। यसरी हामीले सँग इक्जाममा चाहिँ यो कोर्सको के तपाईँलाई के इक्जाममा आइरहेको छ तपाईँहरू। र अब हामीले यता सुनौँ है हामीसँग यहाँ तपाईँलाई के क्वेसनमा अघि मैले एउटा क्वेसन गरेको छैन, अब यहाँ भन्नु त भयो त। यहाँ तपाईँ दिनुभएको छ नि, यहाँ क्वेसनमा के 79को पार्ट सीमा चाहिँ के थियो भने test the following matrix is a non singular or not गरे, यो सिङ्गुलर छ कि छैन भनेर सोधेको है, नन सिङ्गुलर अर not गरे। यो दिएको जो डिटर्मिनेन्ट दिएको छ नि यो नन सिङ्गुलर हो कि होइन भनेर सोधिरहेको छ। यदि तपाईँको के यो 0 आएको छ भने त्यो चाहिँ सिङ्गुलर हुन्छ है हामीसँग है त। यस्तो बुझ्नुहुन्छ, 0 आएको छ भने चाहिँ त्यो के हुन्छ भने तपाईँको चाहिँ त्यो चाहिँ सिङ्गुलर हुँदैन है त। अब नन अब त्यो 0 आएको छैन भने त्यो चाहिँ के हुन्छ भने नन सिङ्गुलर हुन्छ। जस्तो कि तपाईँको यहाँ चाहिँ के गर्न सकिन्छ भने तपाईँलाई हिजो सिकाएको थियो नि 3 इन्टु 3 म्याट्रिक्समा हामीले कसरी ब्याकेट खोल्नु पर्छ, तपाईँ मलाई याद छ कि याद छ? तपाईँले हिजो मैले तपाईँ हिजो कसरी सिकाएको थियो 3 इन्टु 3 म्याट्रिक्समा हो रे यसरी, हो रे यसरी यहाँ तिनवटा दिएको छ गरे यसलाई एक्सपान्ड गर्नु, यसरी एक्सपान्ड गरेर ठ्याक्कै यदि तपाईँको 0 आएको छ भने त्यो चाहिँ नन सिङ्गुलर म्याट्रिक्स हो है त। नन सिङ्गुलर के हुन्छ भने के अरे यो नन सिङ्गुलर म्याट्रिक्स हो कि होइन सोधेको छ है त। त्यो चाहिँ होइन, 0 आएको छ भने चाहिँ। तर 0 आएको छैन भने त्यो के हुन्छ नन सिङ्गुलर म्याट्रिक्स हुन्छ है। दिमागमा मैले भनेको बुझ्नुभयो कि बुझ्नु भएन? यदि ठ्याक्कै 0 आएको छ भने त्यो नन सिङ्गुलर म्याट्रिक्स होइन, ठ्याक्कै है। यसो जिरो आएको छ भने, जिरो आएको छैन भने चाहिँ जस्तो कि 2, 3, 4, 5, -10, -4 जति आए पनि यो माइनस नम्बरमा आएको छ भने त्यो चाहिँ के हुन्छ भने नन सिङ्गुलर हुने गर्छ है त। त्यहाँ एन्सर पनि तपाईँको त्यहाँ त्यही दिइरहेको छ। यहाँ के भन्छ, यो चाहिँ नन सिङ्गुलर म्याट्रिक्स हो भनेर सोधेको छ, किनकि यसको भ्यालु यहाँ हामीले खोलिदियो भने, यसरी खोलिदियो भने, एक्सपेन्ड गऱ्यो भने जिरो आउन्न। जिरो नआएको कारणले यसरी यसरी आउँछ। त्यो भएको छ त अगाडि स्क्रिनमा। अगाडि त्यो के हो, यो -10 100 छ नि, यो -100 आएको कारणले यो चाहिँ के हो? यो चाहिँ नन सिङ्गुलर के हो? म्याट्रिक्स हो। यो ख्याल राख्नु। यो चाहिँ यदि यो जिरो आएको भए फेरि यो सिङ्गुलर। हजुर, भन्नुहोस्, के भयो?
यो 2080को के फाइन्ड 5A minus B where लेखेको नि, त्यो चाहिँ अगाडिको कोलमबाट यो पछाडिको घटाउने हो, माइनस गरेको के गर्ने हो त्यो?
कुन भनेको? यो 2080को यो भनेको?
म्याट्रिक्स। डिस्क्राइब म्याट्रिक्सवाला हजुर।
त्यो मैले गरेँ, भर्खर सुरुमै गर्दै थिएँ म तपाईँलाई सुरुमै।
सुरुमै गर्नुभयो होला यो।
सुरुमै गरेको यहाँ छ झन् सुरुमै। यो के गर्छ, यो सिधा भ्यालु दिएको छ। सो यहाँ ट्रान्सपोज भने ती चार पाँचवटा कन्डिसन सिकेँ तपाईँलाई। ट्रान्सपोज भनेको, ट्रान्सपोज भन्यो भने मैले के भन्छ भर्खर तपाईँलाई? ट्रान्सपोज भने यहाँ पछि फाइन्ड the transpose. Transpose भन्यो भने रलाई कलममा गरिदिने, र वानलाई कलममा, फेरि र टूलाई कलममा, त्यति मात्रै गरेर पुग्छ।
ए, पार्सियलवाला सर, पार्सियलवाला हेर्नु त।
पार्सियलको त सेम तपाईँले मैले भर्खरै गरेको थिएँ नि, यो सेम यस्तो यसरी गर्ने, यसरी हो, यसरी गर्ने, यसरी गर्ने हो। खै यो इन्टु गर्थेँ मैले, सरी, कता गयो यो? 80 छ नि, 80को, 2082को सेम त्यस्तै गर्ने। यहाँ मैले प्लस गरेको, त्यहाँ चाहिँ माइनस छ, त्यति मात्रै हो।
ए, माइनस गरिदिने हो नि?
अनि त मैले यहाँ मैले प्लस गरेको छु। फर्स्टमा प्लस गरेर वान र टू जोड्यो, नाइन र सिक्स जोड्यो। तपाईँ फेरि के गर्नु पऱ्यो? घटाउनु पऱ्यो। घटाएर फेरि जति आउँछ, फेरि त्यसलाई पनि कति इन्टु गर्नु पऱ्यो भने त्यहाँ तपाईँको चाहिँ गर्नु पऱ्यो। कति छ त्यहाँ?
हस्, हस्।
पाइएको छ, त्यसलाई इन्टु गरिदिनु फेरि तपाईँ यसरी है। यो 2082कोमा चाहिँ प्लस छ बिचमा, अब त्यहाँ माइनस, अलिक माइनस माइनस पनि गरिसकेको छु यहाँ। देख्नु भएको छ नि तपाईँले कहाँ माइनस हो। यसरी यसरी माइनस छ भने यसो माइनस गर्नु तपाईँ। यो एटमा फाइभ घटाएर नाइनमा सिक्स, यसो गरेर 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 फर्स्टमा यो भ्यालु निकाल्ने। निकालेपछि तपाईँ के गर्ने, त्यहाँ इन्टु गरिदिने है त। कति छ त्यहाँ? 4 5 6 5 कति छ, त्यसलाई इन्टु गरिदिनु, त्यहाँ ठ्याक्कै आइहाल्छ। ल, यो तपाईँको यति आयो भने तपाईँ यति भित्रबाट तपाईँको 2 मार्क्सको आउँछ। यो च्याप्टरबाट म्याक्सिमम् आइरहेको छ है त, बुझ्यो? यो भित्रबाट आउँछ 2 मार्क्सको। यो नपाएपछि 2 मार्क्सको आउन्न, दिमाग राख्नु। तपाईँलाई मैले हिजो डिटर्मिनेन्टको सिकाइसकेको छु। डिटर्मिनेन्ट तपाईँलाई चाहिँ एक्सपान्ड गर्ने खाले आउँछ 2 मार्क्सको कि त अर्को खाले आउँछ। तपाईँलाई मैले यहाँ चाहिँ प्रुभ गर्न तर मैले सिकाउनु भ्याइनँ। अब प्रुफ फेरि 4-5 दिन लाग्छ। त्यो त अस्ति नै सिकाइसकेको छु। त्यो तपाईँलाई घरमा एकचोटि दुईवटा तिनवटा, दुई तिनवटा कोर्स प्र्याक्टिस गरेर जानु होला। यो डिटर्मिनेन्ट चाहिँ प्रुभ गर्नु तपाईँलाई मैले हो यस्तो खाले क्वेसन, यस्तो यस्तो खाले, यस्तो खाले भयो, अनि यस्तो खाले सब प्रुभ गरेर सिकाएको तपाईँलाई अस्ति नै है त। सबै त्यो चाहिँ अस्ति सिकाइसकेको छ 10-12 क्वेसन, त्यो त्यही प्र्याक्टिस गरेर जानु तपाईँको चाहिँ है। त्यो खासै आउनु सक्छ, नआउनु सक्छ, त्यति इम्पोर्टेन्ट पनि छैन। तर।